3 चरणका 7वटा चाडहरूमध्ये तुरहीको चाड चाहिँ प्रायश्चितको दिनभन्दा 10 दिनअघि पवित्र पात्रो अनुसार सातौं महिनाको पहिलो दिनमा तुरही फुक्दै प्रायश्चितको दिनको तयारी गर्ने अर्थमा परमेश्वरले तोकिदिनु भएको चाड हो।
3세 절기 중에 나팔절은 대속죄일 열흘 전인 성력 7월 1일 나팔을 불어서 대속죄일을 준비하라는 뜻에서 하나님께서 정해주신 절기입니다.
पुरानो करारमा यसको उत्पत्ति हेर्ने हो भने 3500 वर्षअघि मोशा पहिलो पटक 10 आज्ञाको शिलापाटी लिएर ओर्लदा इस्राएलीहरूले सुनको बाछा आकारको मूर्ति पूजेका थिए।
유래를 바라보게 되면 모세가 첫 번째 십계명을 가지고 내려오던 그때 이스라엘 백성들이 금송아지 우상을 숭배했던 그런 3,500년 역사가 있었습니다. 그래서 가지고 오던 돌비를
त्यसै कारण तिनले लिएर आएका ती शिलापाटीहरू पर्वतको फेदीमा फ्याँकेर फुटाइदिए।
버리게 되는 그런 이유가 일어나서 그날에 우상 숭배자들을 3,000명이나 안타까운 그 역사가 일어나게 되었던 것이죠.
त्यस दिनमा करिब 3000 जना मूर्तिपूजकहरू मारिए।
그 이후에 이스라엘 백성들은 자신들이 뭘 잘못했는지 온전히 깨닫게 되고 오직 하나님 외에 내가 반드시 다른 또 우상들을 결단코 섬겨서는 되겠다는 하나님의 거룩하신 뜻을 온전히 깨닫게 됩니다.
त्यसपछि इस्राएलीहरूले आफूले गरेको कार्य गलत थियो भन्ने कुरा पूर्ण रूपमा महसुस गरे अनि तिनीहरूले परमेश्वरको पवित्र इच्छालाई महसुस गर्दै साँचो परमेश्वर बाहेक अरू कुनै देउता देवीहरूलाई नपुज्ने संकल्प लिए।
그렇게 해서 회개하고 두 번째 십계명을 받아온다고 하는 하나님의 그 명에 의해서 성령 6월 1일 날 다시 두 번째 십계명을 받기 위해서 시내산에 오르게 됩니다.
तिनीहरूले आफूले गरेको कार्यप्रति पश्चाताप गरे र दोस्रो पल्ट 10 आज्ञा लिन माथि आओ भन्नुहुने परमेश्वरको आज्ञा अनुसार मोशा छैठौं महिनाको पहिलो दिनमा सिनै पर्वतमा उक्लिए।
그래서 또다시 40일 두 번째 이제 금식을 결행하게 되었습니다.
त्यहाँ तिनी दोस्रो पल्ट 40 दिनसम्म उपवास बसे। 40 दिनको उपवासपछि पवित्र पात्रो अनुसार सातौं महिनाको 10औं दिनमा मोशा दोस्रो पल्ट 10 आज्ञा लिएर ओर्लिए।
40일 금식 끝에 이제 성경 7월 두 번째 십계명을 받아가지고 내려옵니다. 하나님께서는 이날이 바로 죄 사함을 받은 날이라는 의미에서 그날을 속죄일이라 정해주십니다.
तिनीहरूले परमेश्वरबाट पाप क्षमा पाएको दिन भएकोले परमेश्वरले त्यो दिनलाई प्रायश्चितको दिनको रूपमा तोकिदिनुभयो।
앞으로 열흘 뒤면 속죄일이니까 모든 이스라엘 백성들은 회개 그 역사를 이루라는 뜻으로 나팔을 불었던 그런 절기가 바로 성경 7월 1일인 유월절 절기가 되겠습니다.
अबको 10 दिनमा प्रायश्चितको चाड छ। सबै इस्राएलीहरू पश्चातापको कार्य गर भन्ने अर्थमा जोडले तुरही फुक्दै मानिएको चाड नै पवित्र पात्रो अनुसार सातौं महिनाको पहिलो दिनमा पर्ने तुरहीको चाड हो। यो चाडमा संसारका सबै मानिसहरूलाई स्वर्ग राज्य नजिक आइसकेको छ, पश्चाताप गरेर स्वर्ग राज्यलाई स्वागत गरौं भन्दै तुरही फुके जस्तै सुसमाचार प्रचार गर्न सक्ने हामीहरू हुनुपर्छ।
모든 거민들이 이제 천국이 가까이 왔으니 모두 다 회개하고 가까이 다가온 천국을 맞이할 준비를 하고 이렇게 음성을 나팔로 하면서 전하고 알릴 수 있는 그러한 절기가 되어야 되겠습니다.
तसर्थ आज तुरहीको चाड र पश्चातापको तुरही भन्ने शीर्षकमा परमेश्वरको वचन बाँड्न चाहन्छु।
오늘 나팔절과 회개의 나팔이라는 주제를 가지고 함께 하나님의 말씀을 상고해 보도록 하겠습니다.
लेवी अध्याय 23 को पद 24 सँगै परमेश्वरको वचन हेरौं।
말씀 레위기 23장 24절의 말씀 함께 보시겠습니다.
लेवी अध्याय 23 को पद 24 हेर्ने हो भने
23장 24절의 말씀 이스라엘 자손에게 고하여 이르라.
परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, सातौं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्रामको दिन होस्।
7월 7월 1일은 안식일을 하는 이는 나팔을 불어 기념하라.
त्यस दिन सम्झनाको लागि तुरही फुकेर पवित्र सभा राखियोस्।
아무 노동하지 말고 여호와께 향유를 드리라 했습니다.
तिमीहरूले त्यस दिनमा दैनिक काम नगर्नु, तर परमप्रभुको निम्ति अग्निहोम चढाउनु।
구약에도 이미 이런 절기가 있어 왔습니다만 신약에도 이와 같이 성경 7월 1일이라는 날짜는 변하지 않았고 양이나 염소나 짐승으로 제사했던 것을 그리스도께서 제물이 되어 주셨기 때문에 신령과 예배는 모든 예배 그 양식을 이제 바꿔주신 것이죠.
पुरानो करारको समयमा पनि यो चाड मानिएको थियो र नयाँ करारको समयमा पनि सातौं महिनाको पहिलो दिनमा पर्ने यो चाडको मिति परिवर्तन भएको छैन। ख्रिस्ट नै बलिदानको वास्तविकता हुनुभएकोले भेडा र बाख्रा जस्ता पशुहरू बलिदान गर्ने विधिलाई उहाँले आत्मा र सत्यतामा आराधना गर्ने विधिमा परिवर्तन गर्नुभयो।
예전 예배에서 새 언약 바뀌었습니다.
पुरानो करारको व्यवस्था नयाँ करारको व्यवस्थामा परिवर्तन भयो, तर मिति चाहिँ नि त परमेश्वरले हामीलाई एउटै दिनको सम्झना गर्ने अनुमति दिनुभयो।
날짜는 어떻습니까? 하나님께서 매일 간직하게 하신 회개를 알리는 대속죄일이라는 이와 같은 절기에 앞서서 열흘 전에 전 이스라엘 백성들에게 회개하라는 뜻의 나팔을 이와 같이 불게 했기 때문에 이 회개에 대한 하나님의 그 뜻을 살펴보도록 합시다.
पश्चातापको घोषणा गर्ने चाडको रूपमा मानिने प्रायश्चितको दिनभन्दा 10 दिन अघि परमेश्वरले इस्राएलीहरूलाई पश्चाताप गर भन्ने अर्थमा तुरही फुक्न लगाउनुभयो। पश्चातापबारे परमेश्वरको इच्छा अध्ययन गरौँ। भजन संग्रह अध्याय 7 हेरौँ। भजन संग्रह अध्याय 7 को पद 10 सँगै हेरौँ।
시편 7장 10절의 말씀 함께 보시겠습니다. 나의 방패는 마음이 정직한 자를 구원하시는 하나님이니이다.
मेरो ढाल सर्वोच्च परमेश्वर हुनुहुन्छ, जसले सोझो हृदय भएका मानिसहरूलाई बचाउनुहुन्छ। परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जुन परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ।
하나님은 의로우신 재판관이시며 늘 분노하시는 하나님이시로다.
यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरबारमा सान लाउनुहुनेछ, उहाँले आफ्नो धनुमा ताँतो चढाउनुहुनेछ, उहाँले आफ्ना घातक शस्त्रहरू तयार पार्नु भएको छ, उहाँले आफ्ना काँडहरूलाई अग्निबाण तुल्याउनुहुन्छ भनिएको छ।
사람이 회개치 아니하면 저가 그 칼을 갈으시며 그 활을 이미 당기어 예비하셨도다. 죽일 무기를 또한 예비하시며 그 날개 살은 불같이 하고 했습니다.
यदि मानिसले पश्चाताप गरेन भने त परमेश्वरले आफ्नो तरबारमा सान लाउनुहुनेछ भनिएको छ।
사람이 회개치 아니하면 하나님께서 가신다.
हामीहरू पहिल्यै स्वर्गमा पाप गरेर यस पृथ्वीमा धपाइएका पापीहरू हौं।
우리는 이미 하늘나라에서 범죄하고 이 세상으로 쫓겨내려온 범죄한 영혼들입니다. 근데 범죄한 죄인들이 의인같이 본인을 있기 하나님께서 매일 그 행태를 보시면서 분노하신다 하겠습니다.
तर ती पापीहरूले आफू धर्मी भए झैँ भान गर्दै आफूलाई उच्च पार्न चाहेकाले परमेश्वरले तिनीहरूलाई हेर्नुहुन्छ र दिनहुँ उहाँको क्रोध प्रकट गर्नुहुन्छ। यदि मानिसले पश्चात्ताप गरेन भने त उहाँले आफ्नो तरबारमा सान लाउनुहुनेछ, उहाँले आफ्नो धनुमा ताँदो चढाउनुहुनेछ भनेर पनि लेखिएको छ।
사람이 회개치 아니하면 그가 칼을 가신다고 하셨고 그 칼을
उहाँले त्यस्तो मानिसलाई नष्ट गर्न तयारी गर्नुहुन्छ।
남겨놓지 않도록 예비하고
फेरि भन्नुपर्दा पश्चात्ताप नगर्ने मानिसहरूको निम्ति विनाश, मृत्यु र भय मात्र हुनेछ भनेर भजन सङ्ग्रहमा लेखिएको छ।
회개치 않은 자들에게는 절망과 죽음과 두려움만이 임할 것이라는 의미를 이와 같이 또 시편에서는 기록해 놓으셨습니다. 에스겔 18장 열어보도록 합시다.
इजिकेल अध्याय 18मा हेरौँ।
에스겔 18장 30절.
इजिकेल अध्याय 18को पद 30मा हेरौँ।
야 여호와의 이스라엘 족속아, 내가 너희 각 사람의 행한 대로 응할지니 너희는 돌이키고 무엇하라고요?
यसकारण हे इस्राएलका घराना, म तिमीहरू हरेकको न्याय त्यसको चाल अनुसार गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। के गर? पश्चाताप गर, आफ्ना सबै अपराधहरूदेखि फर्क, तब तिमीहरूको पाप आफ्नो पतनको कारण हुने छैन भन्नुभएको छ।
회개하여 모든 죄에서 떠날지어다. 그리한즉 죄악이 너희를 멸망케 아니하리라 하였습니다. 그러므로 머물지 그 죄악된 일을 지속적으로 반복해서 행하지 말고 빨리 그 죄에서 떠나라고 이렇게 말씀을 주셨고, 그 죄에서 떠나면 내가 너희를 멸망케는 아니하겠다 이렇게 하나님께서 경고해 주셨습니다.
परमेश्वरले हामीलाई पापमा नरहन, पापमय कार्यहरू नगर्न, तर त्यो पापदेखि तुरुन्तै फर्कन भन्नुभएको छ। आफ्नो अपराधदेखि फर्कियौँ भने हामी नष्ट हुने छैनौँ भनेर परमेश्वरले हामीलाई जागृत गराउनु भएको छ। लगातार लुका अध्याय 13मा हेरौँ।
누가복음 13장 살펴보도록 합시다. 누가복음 13장 2절의 말씀 함께 보겠습니다.
लुका अध्याय 13को पद 2मा हेरौँ।
대답하여 가로되 너희는 이 가리비 사람이 이같이 율례받음으로써 모든 갈릴리 사람보다 죄가 더 있는 줄 아느냐?
तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, तिनीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्छौ कि यी गालिलीहरू अरू सबै गालिलीहरूभन्दा बढी पापी थिए? म तिमीहरूलाई भन्दछु, त्यसो होइन।
너희에게 이르노니 아니라
तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै के हुनेछौ?
만일 회개치 아니하면 다 이와 같이 어찌한다고요?
नाश हुनेछौ। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले पुरानो करार र नयाँ करारमा मानव जातिलाई दिनुभएको सबैभन्दा महत्त्वपूर्ण सन्देश नै पश्चाताप हो।
여러분, 이런 구약과 신약을 넘나들면서 하나님께서 우리에게 제일 중요한 메시지가 회개였습니다.
परमेश्वरले भन्नुभयो, तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ।
회개치 아니하면 너희는 이와 같이 망한다.
हामी यस पृथ्वीमा आउनुको कारणबारे परमेश्वरले के भन्नुभयो?
우리가 왜 이 땅에 왔다고 했습니까? 죄로 인해서 이 땅에 왔다 않았습니다.
पापले गर्दा हामी यस पृथ्वीमा आएका हौँ भनेर सिकेका छैनौँ र? हामीहरू यस पृथ्वीमा छँदा नै परमेश्वरले हामीलाई पश्चाताप गर्ने समय दिनुभएको छ भन्ने कुरालाई हामीले स्वीकार्नुपर्छ।
하나님 하늘에서 지었던 그 죄와 허물들, 이 지상에서 하나님께서 인생이라는 그 기간을 주신 것은 회개할 수 있는 시간을 주셨다고 받아들여야
यो नै हामीले स्वर्गमा गरेका सबै पाप र अधर्महरूप्रति पश्चाताप गर्ने समय हो।
이것은 까마득하게 무시하고 그래서 의인과 같이 높임을 원하고 또 받기를 원하고 죄인으로서 회개의 삶이 전혀 아니라는 또 알지 못하는 가운데 살아갈 수가 있습니다.
तर यो कुरालाई पूर्ण रूपले बिर्सेर पश्चाताप नगरी यस पृथ्वीमा जिउने क्रममा हामी धर्मी जस्तै गरी सम्मानित र उच्च हुन चाहन्छौँ। यसबारे अनभिज्ञ भएर हामी आफ्नो जीवन जिरहेका छौँ। त्यसै कारण बाइबलमा परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ भनिएको छ।
그래서 하나님께서는 날마다 분노하신다고 했습니다.
त्यो चाहिँ हामी पापीहरूको कारणले गर्दा हो।
우리 죄인들의 모습을 죄인들이 죄인다운 행동을 할 때 그게 어떤 존경심, 자비심이 있는데 죄인들이 전혀 죄짓지 아니하는 것 같이 살아가고 거기다가 더 떠서 더 높은 대접을 받기를 원하는 그래서 우리에게 교훈 주실 때 겸손하고 낮은 자가 되라.
पापीहरूले पापी जस्तै नम्रतापूर्वक व्यवहार गर्दा परमेश्वरले तिनीहरूमाथि दया र कृपा दर्शाउनुहुन्छ। तर तिनीहरू आफूले कहिल्यै पाप नगरे झैँ गरी जिउँछन् र सबैभन्दा खराब कुरा चाहिँ तिनीहरू अरूबाट अझ उच्च व्यवहार पाउन चाहन्छन्। त्यसैले परमेश्वरले हामीलाई यी शिक्षाहरू दिनुभएको छ। सधैँ नम्र होऊ, सेवक जस्तै होचिनु, सबैको सेवा गर।
모든 사람을 섬기는 자가 되라.
परमेश्वरको सत्यताको मार्गमा यी वचनहरू समावेश हुनुको कारण तुरहीको चाडद्वारा महसुस गर्दै स्वर्ग राज्य नजिक आएकोले हामीले साँचो पश्चातापको जीवन जिउनुपर्छ भन्दै सारा संसारका मानिसहरूलाई प्रचार गर्नुपर्छ।
하나님의 보수에 왜 이런 말씀이 있는지 이 나팔절을 통해서 다시 한번 깨우쳐서 세계 모든 사람들에게 천국이 가까이 왔기 때문에 진실로 회개의 삶을 우리가 살아야 잊고 사는 사람들에게 경고의 의미를 전할 줄 아는 그들을 회개시키고 구원시킬 수 있는 이런 메시지를 전하는 우리 모두가 되어야겠습니다.
आफू पापी हुँ भन्ने कुरा बिर्सिएका मानिसहरूकहाँ यो चेतावनी दियौँ र उनीहरूले पश्चाताप गरेर मुक्ति पाउन सक्ने गरी मुक्तिको सन्देश सुनाउने हामी सबैजना हुन सकौँ।
누가복음 5장 29절의 말씀 함께 보겠습니다.
लुका अध्याय 5 को पद 29 सँगै हेरौँ।
레위가 예수를 위하여 자기 집에서 잔치를 하니 세리와 다른 사람이 많이 함께 앉았더라.
लेबीले आफ्नो घरमा उहाँको निम्ति ठूलो भोजको आयोजना गरे। त्यहाँ कर उठाउनेहरू र अरूहरू ठूलो सङ्ख्यामा उहाँहरूसँग भोजमा बसेका थिए।
바리새인과 저희 서기관들이 그 제자들을 비방하여 가로되 너희가 어찌하여 세리와 죄인과 함께 먹고 마시느냐.
फरिसीहरू र तिनीहरूका शास्त्रीहरू उहाँका चेलाहरूका विरुद्धमा यसो भनेर गनगनाउन लागे, तिमीहरू कर उठाउनेहरू र पापीहरूसँग किन खानपान गर्दछौ?
예수께서 대답하여 가로되 건강한 자에게는 의원이 쓸데없고 병든 자에게라야 쓸데있느니라.
तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई के को निम्ति बोलाउन आएको हुँ?
내가 의인을 부르러 온 것이 아니라 죄인을 불러 구원하러 왔다.
पश्चातापको निम्ति बोलाउन आएको हुँ।
예수님 회개시키러 왔다.
येशूज्यूले म पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ भन्नुभयो।
누가복음 19장에는 못하라고 했습니까?
लुका अध्याय 19 उहाँले के भन्नुभयो त?
구원을 이 땅에 오셨다.
उहाँ हामीलाई बचाउन यस पृथ्वीमा आउनुभएको हो भन्नुभयो।
이 회개와 구원은 굉장히 밀접한 관계가 있습니다.
पश्चाताप र मुक्तिबीच घनिष्ठ सम्बन्ध छ। पश्चाताप नगर्नेहरू र आफू वास्तवमा को हुँ भन्ने कुरा महसुस नगर्नेहरू
회개치 못하는 자신이 근본이 깨닫지 못하는 사람,
यस पृथ्वीमा कदापि परमेश्वरको मुक्तिमा सहभागी हुन सक्दैनन्।
이 땅에서 결단코 하나님의 구원을 할 수 없습니다. 우리가 죄인이기 때문에 낮추라고
हामीहरू पापी भएकाले परमेश्वरले हामीलाई होचिन भन्नुभएको छ।
또 죄인이기 때문에 더욱더 섬기는 자가 되라 이렇게 하신 것 아니겠습니까?
हामीहरू पापी भएकाले परमेश्वरले तिमीहरू अरूको सेवा गर्ने मानिस हुनुपर्छ भन्नुभएको छ नि, होइन र?
예.
आफ्ना सन्तानले अरूभन्दा तल्लो स्थानमा रहेर अरू मानिसहरूको सेवा गरेको देखेर खुसी हुने बुबा आमा यो संसारमा को होला?
보다 낮은 위치에 있고 섬기는 일을 하는 것을 부모가 좋아하겠습니까?
हामीले स्वर्गमा कस्तो पाप गर्यौं र हामी किन यस पृथ्वीमा धपाइयौं भन्ने बारे सही तरिकाले बुझ्यौं भने यस पृथ्वीमा कस्तो जीवन जिउनुपर्छ होला भनेर आफैलाई सोध्न सक्छौं।
하늘나라에 어떤 일을 하고 이 땅에 왔는지를 올바로 또 이해하는 사람이라면 이 땅의 삶을 어떤 눈높이에 맞추며 살아가야 하는가를
यसरी आजको यो क्षणदेखि नै भए पनि हामी सबैले आफूलाई फर्केर हेर्न सक्नुपर्छ।
자신을 되돌아보시는 모두가 반드시 되셔야 됩니다. 예. 그래서 예수님께서도 내가 의인을 부르러 온 것이 아니다.
त्यसैले येशूज्यूले भन्नुभयो, म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन र बचाउन आएको हुँ।
죄인들을 불러서
म यस पृथ्वीमा आउनुको कारण नै यही हो।
그래서 고치기 위해서 왔다. 여러분, 우리가 하나님의 자녀들인데 더 고고하고
हामीहरू परमेश्वरका सन्तान भएकाले परमेश्वरले हामीलाई उच्च स्थानमा राख्नु भएर सुन्दर जीवन जिउने गराउन पनि सक्नुहुन्थ्यो।
주고 이런 하나님께서 다 두실 수 있는데 왜 낮은 자의 위치에, 섬기는 자의 위치에 더욱더 낮추는 이러한 삶을 살기를 왜
परमेश्वरले हामीलाई त्यस्तो स्थानमा राख्न सक्नु भए पनि हामीले निम्न दर्जाको सेवकको रूपमा रहेर होचिने र तल्लो जीवन जिएको उहाँ किन चाहनुहुन्छ? आफ्नो सन्तानले अरूबाट प्रशंसा र सेवा पाएको सबै बुबा आमा चाहन्छन्,
자신의 자녀들이 위에 칭송을 받는 것이 모든 부모가 바라는 바입니다.
तर हामीहरू होचिएर निम्न स्थानमा रहेको परमेश्वर चाहनुहुन्छ।
오히려 더 겸손해지고 더 낮아지기를 바라는 이런 그 이면에는 우리가 하늘나라에서 죄인 신분으로서 오게 된다.
यी सबैको पछाडि उहाँको इच्छा के छ त? किनभने हामी स्वर्गमा पाप गरेर यस पृथ्वीमा आएका पापीहरू हौं भन्ने कुरा नबिर्सिकन हरेक दिन पापीको रूपमा पश्चातापको जीवन जिउनुपर्छ।
죄인으로서 회개하는 삶을 매일같이 살아야 됩니다. 전부 다 죄인들인데 그나마도 시온에 와서도 여전히 죄인인 것 같이, 내가 남보다 더 우수한 것 같이 죄인이 죄인답게 살면 동정심이 생깁니다.
हामी सबै पापीहरू हौं। बप्तिस्मा लिएर सियोनमा आएका भए पनि हामी आफूलाई अरूभन्दा धर्मी र श्रेष्ठ ठानिरहेका छौं। एकजना पापीले पापीको जीवन जिउँदा अरू मानिसहरूले उसलाई दयाको भाव र करुणाको भावद्वारा हेर्नेछन्।
긍휼한 마음이 생깁니다. 불쌍히 여김을 받을 수 있습니다. 그리고 죄인이 전혀 죄 없는 사람같이 생각하면 하나님 분노하시는 것이로다 하고 이렇게 하셨습니다.
तर पापीहरू चाहिँ कुनै पाप नै नभए जस्तै गरी जिउने भएकोले परमेश्वरले म प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्छु भन्नुहुन्छ। भजन सङ्ग्रह अध्याय 7 यसरी लेखिएको छ।
그런 삶을 되지 않겠습니까?
हामीले त्यस्तो जीवनशैली त्याग्नुपर्छ नि, होइन र?
예. 오늘 이 순간부터라도 우리가 어떤 목적에서 이 지구별에 오게 되는가를 먼저 생각하면서
आज यो क्षणदेखि नै हामी किन यस पृथ्वीमा आएका हौँ भनेर पहिला हामीले सोच्नुपर्छ। तब हामीले आफूलाई होच्याउन र आफू पापी हुँ भन्ने कुरा याद दिलाउन सक्नेछौँ।
낮은 자로서 죄인으로서 이것만으로도 하나님 감사합니다.
हामीले परमेश्वर साँच्चै धन्यवाद, यो कुरामा पनि म कृतज्ञ छु भन्दै सधैँ परमेश्वरलाई धन्यवाद चढाउन सक्नेछौँ।
항상 감사를 드릴 수 있는 자세가 예, 사도행전 2장 보도록 합시다.
प्रेरित अध्याय 2 मा सँगै हेरौँ।
사도행전 2장
प्रेरित अध्याय 2 को पद 37 मा हेरौँ। यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो।
저희가 이 말을 듣고 마음에 찔려 베드로와 다른 사도들에게 물어 가로되 형제들 우리가 어찌할꼬 하거늘 베드로가 가로되 너희가 회개하여 각각 예수 그리스도의 이름으로 세례 즉 침례를 받고 죄 사함을 받으라.
अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ।
그리하면 성령을 선물로 받으리니라고 했습니다. 여기 보니까 회개의 역사가 있게 된다면 죄 사함을 성령을 선물로 받을 수 있는 이와 같은
यहाँ हेर्दा परमेश्वरले पवित्र आत्माको प्रेरणा पाएका प्रेरित पत्रुस मार्फत सम्पूर्ण मानव जातिलाई यो सन्देश दिँदै हुनुहुन्छ।
뒤따르게 된다는 사실을 성령의 감동받아 읽은 사도를 통해서 하나님께서는 우리에게 전하고 있는 것 아니겠습니까?
पश्चाताप गर्यौं भने हामीले पाप क्षमाको अमूल्य अनुग्रह र पवित्र परमेश्वरको अमूल्य अनुग्रह पाउनेछौँ। दाजुभाइ दिदीबहिनीहरू, आफू को हुँ भन्ने कुरा जानेनौँ भने हामीले पश्चाताप गर्न सक्दैनौँ।
예. 우리가 누구였는가를 알지 못하면 회개할 수가 없습니다.
हामी त स्वर्गमा विलासी जीवन जिरहेका परमेश्वरका छोराहरू र छोरीहरू, राजकुमार र राजकुमारीहरू थियौँ भन्ने सोच्दै अहंकारी मन लिएर जिउने र शिर उठाउने गर्यौँ भने परमेश्वरले स्वर्गबाट तलतिर हेर्नुहुँदा के भन्नुहुन्छ होला?
내가 하늘에서 얼마나 하나님의 아들이었고 딸이었고 왕자였고 공주였는데 하고 어깨에 힘을 주고 목에 힘을 주면서 뻣뻣한 생활을 산다면 하늘에서 하나님께서 내려다 보실 때 뭐라고 하겠습니까?
उनीहरूलाई त आफूले गरेको पाप के हो भन्ने पनि थाहा छैन।
뭔가도 모르고 저렇게 날뛰는
उनीहरू अझै अपरिपक्व छन्। हामीले परमेश्वरलाई उहाँको क्रोध हामीमाथि व्यक्त गर्ने बनाउनु हुँदैन।
하시는 하나님으로
परमेश्वर दयालु, अनुग्रही र विनम्र हुनुहुन्छ।
하나님은 자비하시고 은혜로우시고 온유하신 분이십니다.
त्यसैले बाइबलमा यस्तो शिक्षा दिइएको छ, दाजुभाइ दिदीबहिनीहरूले एक अर्काको सेवा गर्नुपर्छ, एक अर्कालाई क्षमा गर।
형제 자매들간에 서로 서로를 용서하고 하나님께서 우리의 그 죄를 사해 주시고 용서 못하는
परमेश्वरले हाम्रा ठूला पापहरू क्षमा गरिदिनु भएकोले हामीहरू क्षमा नगर्ने मानिस बन्नु हुँदैन। त्यसै कारण प्रेरित अध्याय 2 मा पनि पश्चातापको अर्थबारे जोड दिइएको छ।
그래서 사도행전 2장에서도 역시 회개의 의미를 강조하고 있습니다. 사도행전 26장 넘어가 봅시다.
प्रेरित अध्याय 26 मा हेरौँ।
성경 26장 18절의 말씀 보시면 눈을 뜨게 하여 어둠에서 빛으로 사단의 권세에서 하나님께로 돌아가게 하고 죄 사함과 나를 믿어 거룩된 무리 가운데서 기업을 얻게 하리라.
प्रेरित अध्याय 26 को पद 18मा हेर्ने हो भने, कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र ममाथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्।
아그립바 왕이여, 그러므로 하늘의 보이신 것을 내가 거스리지 아니하고 먼저 다메섹에서와 예루살렘에 있는 사람과
यसकारण हे राजा अग्रिपास, स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन, तर पहिले दमस्कसमा, तब यरूशलेममा र सारा यहूदिया देशभरि रहनेहरूलाई र अन्य जातिहरूलाई पनि पश्चाताप गरेर परमेश्वरतिर फर्क र आफ्ना पश्चाताप योग्यका काम गर भनेर मैले प्रचार गरेँ।
과 이방인에게까지 회개하고 하나님께 돌아가서 회개에 합당한 일을 행하라 선전함으로 회개에 합당한 일을
हामी सबैले आफ्ना पश्चाताप योग्यका काम गर्नुपर्छ भन्दै प्रेरित पावलले गएको ठाउँै पछि प्रचार गरे।
바울이 가는 곳마다 이렇게 전도하고 다녔다는 거예요.
मानिसहरूले पश्चाताप गर्न सक्ने गरी तिनले प्रचार गरे।
여긴 선전이라고 되어 있는데 전도지요. 그렇다면 회개하라 하는 이
पश्चाताप गर भन्ने सन्देश नसुन्ने मानिसहरूलाई परमेश्वरले चेतावनी दिनुहुन्छ। तर चेतावनीको बावजुद केही मानिसहरूले म मरेर नरक गएँ भने पनि ठिकै छ भनेर सजिलैसित भन्छन्।
고집스럽게 죽으면 지옥 것뿐이지 이렇게 쉽게 말하는 그런 사람들에게 하나님께서 경고하셨습니다.
त्यसैले परमेश्वरले अर्को चेतावनी दिनुहुन्छ।
로마서 2장 5절에 말씀,
रोमी अध्याय 2 को पद 5 सँगै हेरौँ। अध्याय 2 को पद 5 हेर्ने हो भने, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ, किनकि उहाँले हरेक मानिसलाई उसको कामअनुसार दिनुहुनेछ।
2장 5절의 말씀 보시면 다만 내 고집과 회개치 아니하는 마음을 따라 진노의 날 곧 하나님의 의로우신 판단이 나타나는 그날에 임할 진노를 내게 삼는 하나님께서 각 사람의 행한 대로 행하시되 참고 행하여 영광과 존귀와 썩지 아니함을 구하는 자에게는 영생을 하시고 다만 치어 진리를 쫓지 아니하고 불의를 쫓는 자들에게 노와 분노로 하시니 악을 행하는 각 사람은 사람의 영에게 환난과 환우가 있으리니 첫째는 유대인에게요 또 헬라인에게며 선을 행하는 각 사람에게는 영광과 존귀와 평강이 있으니 첫째는 유대인에게요 또 헬라인에게라.
धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। तर झगडालु, सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कष्ट र आपद आइपर्नेछ, पहिला यहुदीमाथि र अन्य जातिहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई, पहिले यहुदीलाई अनि अन्य जातिलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ,
이는 하나님께서 외모로 사람을 취하지 아니하심이라 하였습니다.
किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न भनिएको छ।
5절에 보시는 말씀을 보니까 고집과 회개치 아니하는 마음으로 인해 하나님의 의로운 판단이 나타나는 그날에 사랑한다 이렇게 말씀입니다.
पद 5 हेर्ने हो भने, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ भनेर लेखिएको छ। दाजुभाइ दिदीबहिनीहरू, हामीहरू स्वर्गका पापीहरू हौँ।
하늘에
हामीहरू किन स्वर्ग राज्यबाट धपाइयौँ त?
하늘에서 뭐 때문에 우리가 범죄에 쫓겨났습니까? 큰 말하면
विस्तृत अर्थमा भन्नुपर्दा हामीले परमेश्वरको पवित्र आज्ञा उल्लङ्घन गर्यौं।
거룩하신 어겼습니다.
शैतानको कुरा सुनेर परमेश्वरको इच्छामा अनाज्ञाकारी भयौँ र यस पृथ्वीमा धपाइयौँ।
말을 듣고 하나님을 반역하고 이 세상 쫓겨나왔습니다. 그래서 하나님께서 다시 한번 위해서
परमेश्वरले फेरि एकपटक उहाँको महान आज्ञा सबै मानव जातिलाई प्रदान गर्नुभएको छ।
위대하신 계명을 허락하시고 계명을 순종하는
उहाँले आज्ञा पालन गर्नेहरूलाई पश्चाताप गरेका मानिसहरूको रूपमा स्वीकार्नुहुन्छ र अहिले सम्पूर्ण मानव जातिलाई नयाँ करार भनिने सत्यताको मार्गमा डोर्याउँदै हुनुहुन्छ।
이렇게 또 주셔서 언약이라는 도와 인류를 부르고
नयाँ करारको सत्यतामा आएकाहरू नै परमेश्वरको इच्छालाई पछ्याउनेहरू हुन्।
그 진리에 들어온 사람들은 하나님의 뜻을 받드는 사람들로서 계시록 14장 하나님의 계명을 자들, 땅에서 구원받을 자들이라고 이렇게 일러주고 있지 않습니까?
यस पृथ्वीमा परमेश्वरको आज्ञा पालन गर्नेहरू बचाइनेछन् भनेर प्रकाश अध्याय 14मा अभिलेख गरिएको छैन र?
온 세상이 지금 아직도 회개하지 못한 사람들 투성입니다.
सारा संसार अझै पनि पश्चाताप नगरेका मानिसहरूले भरिएको छ। तसर्थ अब हामीले सारा संसारलाई यसो भन्नुपर्छ, स्वर्गीय पिता र स्वर्गीय माताको काखमा फर्की आओ।
우리가 지금 전 세계를 향해서 아버지 품으로 어머니 품으로 다시 돌아오고 우리가 하늘나라의 죄인이기 때문에 되라고 하시고 죄 때문에 섬기는 자가 되라고 하시고 이것이 죄인들이 회개할 수 있는 가장 중요한 삶의 방식이고 우리가 행해야 할 의무라는 것을 알려준다는 것이 우리 하나님의 뜻 아니겠습니까?
हामीहरू स्वर्गका पापी भएकाले होचिएर अरूको सेवा गर्नुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ। यी सबै हाम्रै पापले गर्दा हुन्। पापीहरूका निम्ति पश्चाताप नै सबैभन्दा महत्त्वपूर्ण जीवन जिउने तरीका हो र हामीले गर्नुपर्ने कर्तव्य हो भन्ने कुरा सारा संसारलाई थाहा दिनु नै परमेश्वरको इच्छा हो नि, होइन र? मत्ती अध्याय 28 को पद 18 हेरौँ।
마태복음 28장 18절의 말씀 보겠습니다. 마태복음 28장 18절 말씀 보시면 예수께서 나아가 그들에게 가라사대 땅의 모든 권세가 내게 주어졌으니 그러므로 너희가 가서 모든 족속으로 제자를 삼아 아버지와 아들과 성령의 이름으로 침례를 주고 내가 너희에게 분부한 모든 것을 가르쳐 지키게 하라.
मत्ती अध्याय 28 को पद 18 हेर्ने हो भने, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
볼지어다 내가 세상 끝날까지 너희와 항상 함께 있으리라 하시니라 하였습니다. 자, 여기에 지금 마태복음 28장 말씀을 잘 들여다보시게 된다면 내가 너희에게 분부한 것, 분부한 그 내용들은 회개한 사람만이 지킬 수 있는 일들입니다.
मत्ती अध्याय 28मा ध्यानपूर्वक हेर्ने हो भने मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा भनेर उल्लेख गरिएको छ। यो चाहिँ पश्चाताप गरेकाहरूले मात्र पालन गर्न सक्छन्।
침례로부터 시작해서 새 이름을 새 예루살렘 영접하는 것, 또 새 언약의 3장 절기를 지키는 것, 또 하나님께서 가르쳐 주신 순종의 삶을 사는 것, 회개하는 마음 없이 지켜줄 수 있는 것이 있습니까?
बप्तिस्मादेखि सुरु गरेर हामीले नयाँ नाउँमा प्रार्थना गर्नुपर्छ, नयाँ यरूशलेमलाई ग्रहण गर्नुपर्छ, नयाँ करारका 3 चरणका 7वटा चाडहरू मान्नुपर्छ अनि परमेश्वरका सबै शिक्षाहरूप्रति आज्ञाकारी हुने जीवन जिउनुपर्छ। पश्चातापी मन बिना मान्न सकिने कुनै कुरा छ र?
전부 회개가 돼야 진정으로 그 길을 살아갈 수 있습니다.
पश्चाताप गरेमा मात्र त्यो बाटोमा साँच्चै हिँड्न सकिन्छ।
나팔절을 연례 행사처럼 이렇게 할 것이 아니라 우리가 근본이 무엇이었던가를 생각해 볼 줄 아는 시간이,
हामीले हरेक वर्ष तुरहीको चाडलाई वार्षिक उत्सवको रूपमा मात्र मान्नु हुँदैन, तर हामी वास्तवमा को हौँ भनेर सोच्ने समय लिनुपर्छ।
내가 과연 무엇이었나, 그리고 이 땅에 또 장차 이 땅을 떠나서 어디로 갈 것인가,
म को हुँ? म किन यस पृथ्वीमा आएको हुँ? यो पृथ्वी छोडेपछि कहाँ जान्छु होला? यी सबै विषयहरूबारे गम्भीरतापूर्वक सोच्दै आजको यो क्षणदेखि नै उच्च हुने मन र अरूबाट राम्रो व्यवहार पाउन चाहने मनलाई त्यागौँ।
모든 문제들을 우리가 심각히 생각하면서 진정으로 오늘 이 순간부터라도 높아지려는 마음, 남에게 대우를 하려는 마음, 이런 것 다 버리고 하늘에서 이 땅에 왔는데 이 정도 일만 해주시면 너무 참 축복이다.
अब हामीले यसो भन्नुपर्छ, स्वर्गमा पाप गरेर म यस पृथ्वीमा आएको हुँ र हजुरले मलाई यति ठूलो कार्य गर्न दिनुभएको छ। यो साँच्चै ठूलो आशिष हो।
너무나도 감사하다.
धन्यवाद। आफू पापी हुँ भनेर महसुस नगर्ने मानिसहरूले सबै परिस्थितिमा धन्यवाद दिन सक्दैनन्।
죄인으로 깨닫지 못하는 사람들은 범사에 감사할 수 없습니다.
सबै कुरा असन्तुष्टिले भरिनेछन्।
모든 것이
म को हुँ भनेर त्यसले चिनेको छैन र त्यसले कसरी मसँग यस्तो व्यवहार गर्न सक्छ र?
내가 누군데 이런 대접까지 안 해줘. 내가 누구라고 하는 그 말
यस्तो सोचाइ लिनु अघि हामी को हौँ भनेर ध्यानपूर्वक मनन गर्नुहोला।
누군데라고 하는 말을 잘 생각해 보십시오. 누구였습니까?
हामी को थियौँ?
누군데 이런 대접으로 정말 칭송하고 그리고 천국까지 계시다고
म त पापी हुँ, त्यसैले यस्तो व्यवहार गरिए पनि म एकदमै धन्यवादी छु। त्यसबाहेक परमेश्वरले मलाई स्वर्ग जाने गराउनुहुनेछ।
이런 마음으로서 신앙의 삶이 이루어지면 우리는 천국 가기 전에 날마다 천국을 경험합니다.
यस्तो मनद्वारा विश्वासको जीवन जियौँ भने हामीले स्वर्ग राज्य जानु अघि नै हरेक दिन अनुग्रहको राज्यको अनुभव गर्न सक्नेछौँ।
날마다 복이 넘치는 신앙 속에서
हामीहरू अनन्त स्वर्ग राज्य प्रवेश नगरुन्जेल हरेक दिन खुसीले भरिनेछौँ र कुनै चिन्ता बिना जिउनेछौँ।
속에서 언제도 여유로운 속에서 영원한 천국을 맞이할 수가 있습니다. 늘 만족하지만 마음을 하는
मानिसहरू सधैँ असन्तुष्ट हुनुको एउटा कारण भनेकै तिनीहरू आफू को हुँ भन्ने कुरा जान्दैनन् र तिनीहरूले अझै पनि अपश्चातापी मन लिएका छन्।
라고 하는 잘못된 생각, 회개치 않고 자기가 누군지를 알지 못한 많은 생활,
अहिले यस्तो जीवन जिउन पाउनु कति सौभाग्यको कुरा हो। यो क्रिस्ममा यहाँहरूले पहिलो पटक यति लामो गर्मीको अनुभव गरेको हुनुपर्छ।
올림픽 여러분들 살아생전에 긴 여름을 처음 겪어보셨을 것입니다.
के यहाँहरूले यस्तो प्रचण्ड गर्मी अनुभव गर्नुभएको थियो?
그리고 무더위 170년 만에 처음이라고 엄청 참 좋았습니다.
170 वर्षमा पहिलो पटक यति धेरै गर्मी भयो।
이런 무더위도 어떻습니까?
यो प्रचण्ड गर्मी कस्तो थियो? केही महिना मात्र भएको भए पनि त्यो एकदमै पीडादायी थियो।
몇 개월 너무 고통스러워요.
त्यसो भए एकपटक नरकबारे सोच्नुहोस् त, त्यो चाहिँ केही महिनाको निम्ति मात्र नभएर सदा सर्वदा रहिरहनेछ।
지옥을 한번 생각해 보시면 그것도 몇 개월 영원 세월
हामीलाई त्यहाँबाट बचाउनुको निम्ति परमेश्वर यस पृथ्वीसम्म आउनुभयो अनि मानव जातिबाट आदर, महिमा र इज्जत पाउन योग्यका हुनुभए तापनि उहाँले हाम्रो निम्ति क्रुसको बाटो रोज्नु भएर हाम्रो निम्ति जीवनको बाटो खोलिदिन आफैलाई बलिदान गर्नुभयो।
거기에서 우리를 구해주신 하나님께서 인생들에게 존중과 영광과 존귀를 받으실 이 길을 택하시고 우리의 살길을 열어주시기 위해서 당신을 희생하신 그 숭고한 삶을 생각하고 어떤 삶을 살아야 마땅한가 되돌아볼 이런 나팔절 거룩한 또 절기가 될 줄 믿습니다.
उहाँको महान र बलिदानपूर्ण जीवनबारे सोची हेर्दा हामीले कस्तो जीवन जिउनुपर्छ भनेर सोच्न सक्ने यो तुरहीको चाड हुनेछ भन्ने विश्वास गर्छु। हामीहरू स्वर्ग राज्यका पापीहरू हौँ भन्ने कुरा पूर्ण रूपले महसुस नगरिकन परमेश्वरको कुनै पनि शिक्षाले हाम्रो हृदय छुने छैन।
하늘의 죄인이라는 사실을 체감하지 못하면 하나님의 가르침은 하나도 우리의 마음에 와닿지 않고 뭐 이런 좋은 말씀
परमेश्वरले त कति उदेकको वचन दिनुभएको रहेछ भनेर सोच्न मात्र पुगिनेछ।
것이 끝이 나지요. 왜 우리가 실천을 해야 되고 왜 이걸 살아야 되고 전혀 이해하지 못하고 억지로 하게 되고
किन ती शिक्षाहरू व्यवहारमा लागू गर्नुपर्छ र किन यस्तो जीवन जिउनुपर्छ भन्ने कुरा नबुझेकाले हाम्रो निम्ति सबै कुरा कठिन हुनेछन्। परिश्रम गर्न र लगनशीलताका साथ काम गर्न एकदमै पीडादायी हुनेछ।
그 모든 수고가 굉장히 괴롭습니다.
हामी खुसी हुने छैनौँ।
기쁘지
हामीले यसरी सोच्नुपर्छ, म त योभन्दा अझ परिश्रम गर्नुपर्ने पापी हुँ, योभन्दा ठूलो सजाय भोग्नुपर्ने पापी हुँ, तैपनि परमेश्वरले मलाई यस्तो आरामदायक जीवन जिउने गराउनु भएको छ।
더 힘든 일을 하나님께 더 해야 될 죄인, 이보다 더 큰 형벌을 주셔도 우리 죄인들이 이렇게까지 편한 삶을
वास्तवमै मैले यस्तो अतुलनीय आशिष र खुसी पाइरहेको छु।
나는 참 비교할 수 없는 그런 어떤 기쁨과 행복 속에 살고 있구나.
अहिले जुनसुकै स्थानमा भए पनि हामीले लिनुपर्ने सोचाइ यही हो।
자신이 어떤 위치에 있더라도 그런 생각을 하면서 하나님께 감사를 드릴 줄 알고 영광 돌릴 줄 아는 삶이 다
हामीले आफ्नो दैनिक जीवनमा परमेश्वरलाई धन्यवाद र महिमा चढाउनुपर्छ। त्यसैले मत्ती अध्याय 28मा पश्चाताप गरियो भने मात्र येशूज्यूका शिक्षाहरूमा आज्ञाकारी भएर प्रचार गर्न सकिन्छ भन्ने यथार्थतातर्फ येशूज्यूले हामीलाई जागृत गराउनु भएको छ।
그래서 마태복음 28장에 회개해야 가능하고 회개해야 순종도 가능하다는 것을 예수께서 일깨워 주셨고요.
योनाले पश्चाताप नगर्दा लगातार परमेश्वरको आज्ञा उल्लङ्घन गरेको घटना योनाको पुस्तकमा देख्न सकिन्छ।
요나서의 내용도 요나가 회개하지 않는 하나님의 명령을 수용하려고 합니다.
परमेश्वरले निनवेमा गएर मेरो इच्छा प्रचार गर भन्नुभए तापनि तिनी टाढाको सहर तर्सेसतिर भाग्न खोजे।
니느웨에 가서 하나님의 뜻을 전하라고 하는데도 멀리 있는 다시스로 도망가려고 합니다. 그러나 바다에 그 풍우가 대작해서 자기가 탄 배가 다 뒤집어지는 생각을 해보니까 그냥 일어난 자연 현상이 아니고 하나님께서 나를 지금 흔들고 계시는구나 하는 것을 느꼈습니다.
तब समुद्रमा डरलाग्दो आँधी चल्यो र तिनी चढेको जहाज नष्ट हुन लागेको थियो। त्यसबारे विचार गर्दा तिनले त्यो प्राकृतिक घटना होइन कि परमेश्वरले तिनलाई जगाउँदै हुनुहुन्छ भन्ने कुरा महसुस गरे।
그래서 자신이 바다에 던져진 바지 바다가 순간 잠잠해져 버리지 않습니까?
तिनलाई समुद्रमा फालिँदा समुद्र एकै क्षणमा शान्त भयो नि, होइन र?
근데 하나님께서 예비하신 뱃속에서 3일을 거하면서
परमेश्वरले तिनको निम्ति तयार पार्नु भएको ठूलो माछाको पेटभित्र 3 दिनसम्म रहँदाखेरि तिनले आफ्नो पाप स्वीकार्दै परमेश्वरमा पश्चातापको गहिरो प्रार्थना चढाए।
굉장히 자신이 잘못했노라고 간곡한 회개를 올립니다. 그 회개를 하고 나니까 일을
पश्चाताप गरेपछि तिनले आफ्नो मिसन सही तरिकाले पूरा गर्न सके। अबको 40 दिनमा निनवे नष्ट हुनेछ भनेर घोषणा गर्नु भन्नुभएका परमेश्वरको इच्छा सुनाउन तिनी गए।
40일 니느웨가 것이다. 똑같이 이제 전하게 됩니다. 그럼 니느웨라고 하는 앗수르의 수도였습니다.
निनवे सहर असुरको राजधानी थियो र असुरका मानिसहरूले इस्राएलीहरूलाई धेरै यातना दिएका थिए।
앗수르 이 괴롭힌 민족입니다. 그 수도 한복판에 가서 그걸 외치라고 하니까 너무나 무섭습니다.
परमेश्वरले तिनलाई राजधानीको बीचमा गएर कराउन भन्नुहुँदा तिनी निकै डराए।
했다면 자신의 그
त्यसो गरियो भने तिनको ज्यान जोखिममा पर्ने थियो भन्ने कुरा जो कोहीले पनि सजिलै बुझ्न सक्छ।
당장 두렵다는 걸 누가 봐도 그냥 이해하기 쉬운 대목인데 그 일을 하셨습니다.
तर परमेश्वरले योनालाई उक्त कार्य गर्न लगाउनुभयो।
회개하기 전에 요나와 회개한 후에 요나는 180도 차이가 있습니다.
पश्चाताप गर्नु अघिको योना र पश्चाताप गरेपछिको योनामा 180 डिग्री फरक थियो। पश्चाताप गरेपछि तिनले यसो भने, म माछाको पेटभित्र नै मर्ने थिएँ, मैले त नयाँ जीवन पाएको छु।
회개하고 나니까 뱃속에서 벌써 죽었을 거예요. 왕으로 얻은
तिनले आत्मविश्वासका साथ परमेश्वरको इच्छा प्रचार गरेपछि राजादेखि लिएर कमारीको कान्छो छोरासम्म पुरै देश र पशुहरू समेत उपवास बसे।
그래서 자신 있게 하나님의 그 뜻을 전하고 왕으로 시작해서 말제 자녀까지 모든 짐승들까지 전부 금식을 했습니다. 요나가 생각했던 것은 결과가 아니었습니다.
परिणाम चाहिँ योनाले सोचे जस्तो भएन, तर ठिक उल्टो भयो।
반대로 역사가 좋았습니다. 요나의 듣고 회개했습니다.
योनाको चेतावनी सुनेपछि तिनीहरू सबैले पश्चाताप गरे।
회개하니까 하나님께서 니느웨 하신
निनवेका मानिसहरूले पश्चाताप गरेकाले परमेश्वरले तिनीहरूमाथि ल्याउने योजना गर्नुभएका सबै विपत्तिहरू हटाइदिनुभयो भन्ने कुरा योनाको पुस्तकमा अभिलेख गरिएको छ नि, होइन र?
니느웨에서 재수를 전부 하신 그런 역사가 이게 기록되어 있지 않습니까? 우리도 회개하기 이전에 하나님의 뜻을 우리 기준에 생각을 합니다.
पश्चाताप गर्नु अघि हामी परमेश्वरको इच्छालाई आफ्नै मापदण्ड अनुसार इन्साफ गरेर सोच्ने गर्छौँ। तर पश्चाताप गरेपछि योना पूर्ण रूपले परिवर्तन भए जस्तै हामीमा पनि पश्चाताप भन्ने परिवर्तन मोड हुनुपर्छ।
그러나 회개를 하고 난 이후에 요나의 모습이 달라진 것처럼 우리도 회개라고 하는 변곡점이 있고 거기에 우리 모두가 도달되어 있어야 됩니다.
अहिले हामी सबै त्यो बिन्दुमा पुगेका छौँ। तब मात्र परमेश्वरले किन हामीलाई यस्तो शिक्षा दिनुभएको होला र किन अरूको सेवा गर्न, आफूलाई नम्र तुल्याउन र उहाँको वचनमा आज्ञाकारी हुन आज्ञा गर्नुभएको होला भनेर हामीले बुझ्न सक्नेछौँ।
그걸 하나님께서 왜 이런 가르침을 주셨는가? 왜 섬기라고 하셨는가? 왜 하나님의 말씀에 순종하라고 하셨는지
अहिले बुझी हेर्दा यी सबै हाम्रो के को निम्ति थियो त?
전부가 장래 우리의 뭘 위해서요?
हाम्रो खुसीको निम्ति, हाम्रो आशिषको निम्ति, हाम्रो अनन्त जीवन र पाप क्षमाको निम्ति परमेश्वरले यस्तो बाटो तयार पार्नु भएको हो भन्ने कुरा हामीले महसुस गर्यौं।
우리의 위해서, 위해서, 우리의 영생을 위해서, 우리의 죄사함을 위해서 전부 이 같은 일을 현실을 있게 되는 것입니다.
तसर्थ हामीले सबै परिस्थितिमा धन्यवाद दिनुपर्छ। म भन्दा त उसले अझ राम्रो जीवन जिरहेको छ, म किन यति गरिब भएको होला भन्ने सोच्दै आफ्नो जीवनलाई अरूको जीवनसँग तुलना गर्ने अनि परमेश्वरमा विश्वास गरेकोले म यो काम गर्न सक्दिनँ वा त्यो काम गर्न सक्दिनँ भन्दै लगातार गनगन र गुनासो गर्ने मानिसबारे सोचौँ।
비교해서 저 사람은 저만큼 나은 삶을 사는데 나는 왜 이렇게 초라하지? 하나님을 믿으니까 이것도 못하고 저것도 못하고 원망하고 이제 우리가 가는
अहिले हामीहरू गइरहेको संसार नै अनन्तको संसार हो।
그 세상에 가기 전에 회개의 그 시간을 허락하기 위해서 세상이라는 곳을 예비하신
त्यो अनन्तको संसार जानु अघि परमेश्वरले हामीलाई पश्चाताप गर्ने समय दिनको निम्ति शरण नगर पृथ्वी तयार पार्नुभयो। अहिले नै हामीमा कमजोर भएको कुरा भरेर पूर्ण हुने समय हो।
부족했던 점들 이제 완전히 완성되는 정도 60 정도 인격이 다 완성되는 그러한 나이입니다.
मानिस लगभग 60 वर्षसम्म बाँच्यो भने उसको व्यक्तित्व पूर्ण रूपले विकास हुन्छ भनेर मानिसहरू भन्ने गर्छन्।
이 60주년을 맞이하고자 하는 절기를 소홀히 여기지 마시고 하나님께서 인도하시는 진실로 영원한 축복으로 인도하시고 하나님께 수 있는 되시고 요나처럼 회개하고 구원의 역사에 하셔서 영혼들을 회개시키고 모든 풍성한 영광 알곡
60औं वार्षिकोत्सवको उपलक्ष्यमा मानिने चाडलाई बेवास्ता नगरौं। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले डोर्याइरहनु भएको बाटो नै हामीलाई अनन्त खुसीमा डोर्याउने बाटो भएकोले हामीले परमेश्वरलाई महिमा चढाउन सक्नुपर्छ। योना जस्तै पश्चाताप गर्दै मुक्तिको कार्यमा सहभागी भएर धेरै आत्माहरूलाई पश्चातापमा डोर्याई सुन्दर दाना फल, कामदार फल र हराएको सबैभन्दा कान्छो भाइ खोज्न सक्ने आशिषित 60औं वार्षिकोत्सवको शरदको चाड हुनेछ भन्ने आशा गर्दछु।
잃어버린 까지 복된 60주년 가을 절기가 되기를
आजको वचनद्वारा अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु।
말씀을 은혜 있길 바라면서 마칩니다. 감사합니다.
धन्यवाद।